Welcome back to my vlog है, नेक्स्ट डे नेक्स्ट भ्लग है। होप सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म चाहिँ जस्ट यो इभिनिङमा चाहिँ जस्ट सर र डुल्न मात्र निस्केको है। त्यस्तो जाने कहीँ जाने डेस्टिनेसन त कोही पनि छैन, जस्ट चिल तरिकाले है, जस्ट यत्तिकै इभिनिङ वाक जस्तो, तर बाइकमा चाहिँ निस्केको है त। अब तर त्यस्तो हामी यहीँ नै जान्छु भन्ने चाहिँ कुनै पनि ठाउँ चाहिँ छैन है। जस्ट यसो घुम्नको लागि मात्र निस्केको म र सुन्दर भएर चाहिँ। अनि योभन्दा अगाडि अघिल्लो भ्लग चाहिँ हामी फिसिङ इन आँधी खोला भनेर हालेको थिएँ है। होप त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभएको छ, अनि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है। अनि आगामी दिनमा नि यस्तै यस्तै भ्लग्सहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। अनि तपाईँहरूलाई चाहिँ मैले बारम्बार भनिरहेको छु है, जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, पुरानो भ्युवर्सहरूलाई त थाहा छ है, नयाँ भ्युवर्सहरूले चाहिँ तपाईँहरूलाई पनि के कुरा थाहा भयो भने मैले चाहिँ हरेक 100 100 सब्सक्राइबरमा चाहिँ केही न केही स्पेसल गर्ने कोसिस गरिरहेको छु है। अनि 1Kमा चाहिँ मेरो चाहिँ केही डोनेट पनि गर्ने मेरो यो उद्देश्य छ है। अनि त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनुहोस्। हामी ठ्याक्क वालिङ आइसकेको छौँ। अब कहाँ जाने ठ्याक्कै चाहिँ थाहा छैन है, जस्ट हामी यत्तिकै डुलिरहेको हो है। अनि अब अपकमिङ डेजमा चाहिँ राम्रो राम्रो भ्लग्सहरू ल्याउने छु है, भन्न चाहेँ है। भन्दै अब चाहिँ ठ्याक्कै हामी वालिङ आइसकेको छौँ। सायद अहिले चाहिँ अब हामी रामबाचाभन्दा माथिपट्टिको एउटा डाँडा छ है, त्यही डाँडामा जाने जस्तो नि कुरो छ है। सायद अब त्यतै गइन्छ होला है। अब अरू त कहाँ जाने हो र, बेलुकी भइसकेको छ होइन। अरू दिनमा चाहिँ हामी जानेछौँ। आज हामी त्यही रामबाचाभन्दा माथिपट्टि चाहिँ सानो डाँडा छ है, त्यहाँ पनि राम्रो भ्यू देखिन्छ। त्यसको नाम चाहिँ मलाई थाहा भएन है साथीहरू, तपाईँलाई थाहा छ भने चाहिँ, हाम्रो वालिङको साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ भने चाहिँ नाम चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहेँ। अब अगाडि नै भेटौँला है त साथीहरू। ल यो चाहिँ हाम्रो वालिङ है, स्मार्ट सिटी वालिङ है त साथीहरू। यो चाहिँ यस्तो छ वालिङको भ्यू है। अब टक्क बेलुकी बेलुकी साँझ साँझ भएको छ है। अब यो पछिको भ्लग चाहिँ मैले मन्चाङकोटको हाल्छु है। मन्चाङकोटकोबाट चाहिँ सनसेट भएको चाहिँ राम्रो भ्यू देखिन्छ, त्यहाँको नि मैले भ्लग हाल्ने छु है। त्यो भ्लगहरू पनि हेरिदिनु होला। तपाईँहरूले पनि सल्लाह दिनु पऱ्यो साथीहरू, मैले अझै के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ है, सल्लाह चाहिँ दिनु होला। हामी चाहिँ ट्याक्क पारी देखिएको डाँडामा जान्छौँ है त।
पिङ्क सिटी महोत्सवको
पुरा महोत्सवै महोत्सव है। तर वालिङ एरियामा चाहिँ यो बाटो चाहिँ बवाल हो कि होइन, सिधासम्म सर होइन। हामी चाहिँ जस्ट यत्तिकै जस्ट त्यत्तिकै घुमेको हिँडेको मात्र है साथीहरू। हाम्रो यो ठ्याक्कै यहीँ जान्छु भन्ने कुनै डेस्टिनेसन चाहिँ छैन आज। जस्ट सर र यसो हावा खान निस्केको सर र सुन्दर र म भएर है। आज चाहिँ यस्तै छ है। यो चाहिँ हाम्रो मिर्दी आयो है त साथीहरू। अहिले चाहिँ हामी ट्याक्क मिर्दी आइसकेको छौँ है। यो चाहिँ हाम्रो मिर्दीको पुल है त। यो चाहिँ ट्याक्क मिर्दीको पुल आइसकेको छौँ है। ल है साथीहरू, अब चाहिँ हामी रामबाचा आयौँ होइन। अब हामी चाहिँ रामबाचाबाट अलिकति अगाडि गएर त्यहाँबाट चाहिँ माथितिर उक्लिन्छौँ लेफ्ट साइडतिर है। त्यहाँ पनि राम्रो छ, डाँडा सानो छ होइन, तर त्यहाँ पनि राम्रो भ्यू देखिन्छ। तर अहिले त अलि साँझ साँझ भइसक्यो है, त्यही भएर अलि अँध्यारो अँध्यारो होला है। दिउँसै जाने प्लान थियो है। दिउँसो चाहिँ अब कामहरूले गर्दाखेरि चाहिँ अब त्यस्तै हो होइन, भने जस्तो हुँदैन होइन, सोचे जस्तो हुने भयो त जिन्दगीमा होइन। अब सोचे जस्तो त जिन्दगीमा हुँदैन है, अब त्यस्तै हो होइन। अब बेलुकीखेर भएपछि अब फेरि राम्रोसँग भ्यू पनि नदेखिने, त्यही पनि यसो निस्केको हो साथीहरू। अनि मेरो धेरै जसो भ्युवर्सहरू चाहिँ सब्सक्राइब नगरिकन नै भिडियो हेरिरहनु भएको छ, उहाँलाई नि मैले सब्सक्राइब गर्नको लागि चाहिँ अनुरोध गर्न चाहेँ है। अनि त्यही हो है। अनि यो त इन्डियाको गाडी रहेछ होइन, युपीको। कहाँ छ यार इन्डियन गाडीहरू यार, पुरै यता यता इन्डियन गाडीहरू यार पुरै यार। गुड, पुरा साइड लाइट दियो नि त इन्डियनले त। यो हो नि त तरिका होइन, एउटा ड्राइभरले गर्नुपर्ने होइन साथीहरू, ठिक हो।
ट्राफिक नियमको पालना गर्नु राम्रो हो है। हाम्रो नेपालीले बरु गर्दैन होइन, इन्डियनले चाहिँ पुरा बिचरा साइड दिएको के, साइड लाइट दिएर चाहिँ जा भनेको के। अस्ति आएको त कार होइन, त्यही लाइट बाल्छ के यार। ल है साथीहरू, अब हामी जान खोजेको डाँडा चाहिँ माथिपट्टिको डाँडा हो है। अब यहाँ चाहिँ हामी लेफ्ट मारेर जान्छौँ है त, त्यहाँ चाहिँ राम्रो देखिन्छ भ्यूहरू होइन। अब यहाँ त चाहिँ टक्क लेफ्ट जानुपर्छ है त हामी चाहिँ। अब ओहो हो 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 हो, एनएसले फेरि यसो अलिकति ठाउँ नमिलेको जस्तो पायो भने त छोइहाल्ने कि एनएसले फेरि पुरा यसको फेरि बेली साइलेन्सर हुने होइन। यसो अलिकति नमिलेको जस्तो ठाउँ छ भने त च्याप्पै छोइहाल्ने यार। अनि मलाई चाहिँ ध्याप ध्याप सब्सक्राइब गरिदिनु पऱ्यो है त साथीहरू। अनि कमेन्टहरू पनि गर है, के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, सल्लाह पनि दिँदै जानु होला भन्न चाहेँ। अनि एकजना मेरो भ्युवर्सले चाहिँ के भन्दै हुनुहुन्थ्यो नि, दाइ भिडियो कहिले आउँछ, भिडियो कहिले आउँछ यस्तो भन्दै हुनुहुन्थ्यो है। अनि मैले चाहिँ उहाँलाई के भन्न चाहेँ नि, मेरो भिडियो चाहिँ हरेक एक दिन एक दिन बिराएर आउँछ भनौँ न होइन, एक दिन एक दिन बिराएर ट्याक्क बेलुकी चाहिँ 7:05। साथीहरू अहिले चाहिँ हामी ट्याक्क रामबादशाहभन्दा माथिपट्टिको डाँडामा आइसकेको छौँ। माथिपट्टि चक्क होइन हाम्रो मुन देख्न सकिन्छ होइन, टक्क राम्रो देखिएको छ। अनि यतापट्टि हाम्रो खरे है, अनि हामी जाने चाहिँ यतापट्टि हो होइन। अनि यहाँ चाहिँ मैले बाइक चाहिँ पार्क गरिसकेको छु। अब चाहिँ हामी यहाँ अगाडि जान्छौँ होइन, अगाडिबाट पनि राम्रो देखिन्छ भ्यूहरू होइन। अनि अब अगाडि नै भेटौँला है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ फाइनली आइसकेको छौँ है। मैले भन्न खोजेको ठाउँ चाहिँ यही नै हो है। यो चाहिँ रामबादशाहभन्दा माथिपट्टिको डाँडा हो है। ठ्याक्कै नाम चाहिँ थाहा भएन होइन, नाम थाहा छ भने चाहिँ तपाईँले कमेन्ट गर्नु होला तल है। अनि यहाँ चाहिँ ट्याक्क हाम्रो रामबादशाह देखिएको छ तलपट्टि, भने उहाँ माथिपट्टि चाहिँ टक्क हाम्रो चन्द्रमा देखिएको छ है। हेर्नु त कस्तो मजाले लागेको छ कि मुन होइन, यस्तो मजाले देखिएको छ। अनि यहाँ तल चाहिँ हाम्रो टक्क रामबादशाह है त साथीहरू, एकदमै बबाल छ यो ठाउँ चाहिँ। एकचोटि अवश्य नै तपाईँहरू नि अवश्य नै आउनु होला है। नजिकैको ठाउँ छ है, वालिङ त नजिकैको ठाउँ हो, त्यस्तो टाढा होइन होइन। अनि यहाँ त चाहिँ राम्रै देखिन्छ यहाँको वालिङ बजारहरू होइन। यतापट्टि त अझै राम्रो देखिन्छ, उता गएर पनि हेर्नेछौँ हामी है, जाउँ न त है। यो चाहिँ हाम्रो वालिङ रामबादशाहभन्दा माथिपट्टिको डाँडाबाट देखिएको भ्यू है त। माथिपट्टि सर र मुन चन्द्रमा देखिएको छ, तलपट्टि यस्तो रामबादशाह बजारहरू देखिएको छ, उता पारी खरे है, यस्तो बबाल देखेको छ। यो चाहिँ रातिको भ्यू है त हाम्रो वालिङको, वालिङ रामबादशाह। यो चाहिँ रामबादशाह भयो। अनि यतापट्टि चाहिँ हाम्रो मिर्दी है, अनि पारिपट्टि चाहिँ हाम्रो वालिङहरू देख्न सकियो है, वालिङको भ्यूहरू है। अनि आज चाहिँ हामी टक्क जस्ट त्यस्तो भ्लगिङ गर्ने तरिकाले भन्दा नि जस्ट इभिनिङ वाक जस्तो, तर बाइकमा है, म र सुन्दर आएको थियौँ। अनि माथिपट्टि चाहिँ गनौसुर देख्न सकिन्छ है। अनि तपाईँलाई भ्लग त हाल्नु नै पऱ्यो होइन, डेली नहाल्यो भने एक दिन बिराएर त भ्लग हाल्नु पऱ्यो। अनि के हालौँ के हालौँ भइरहेको थियो। अनि सो आज चाहिँ जस्ट हामीले चाहिँ यहाँ नजिकैको ठाउँ रोजेर चाहिँ आज यहीँ आइयो है। यो पनि एकदमै राम्रो ठाउँ छ, तर दिउँसोमा आएको भए अझै राम्रो देखिन्थ्यो है। तर दिउँसो चाहिँ अब व्यस्तताको कारणले गर्दा आउन भ्याइएन, यस्तो छ है त। अनि आगामी दिनमा अझै राम्रो राम्रो भ्लग्सहरू ल्याउने छु है। त्यसको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। अब चाहिँ हामी तलतिरै गएर ट्याक्क वालिङको नाइट भ्यूहरू देखाउँछौँ है त तपाईँलाई। ल है साथीहरू, अब फाइनली हामी चाहिँ मिर्दी आइसकेको छौँ। यो चाहिँ नाइट भ्यू है त, हाम्रो वालिङको चाहिँ नाइट भ्यू है त। कस्तो देखिन्छ हाम्रो वालिङ रातिमा चाहिँ भनेर चाहिँ ट्याक्क हाइवेमा चाहिँ हामी हिँड्दैछौँ रातिको नाइट भ्यू हेर्नु है त साथीहरू। यो चाहिँ हाम्रो मिर्दी। कतिजना हाम्रो यहाँ मिर्दीतिरको साथीहरू हुनुहुन्छ है, कमेन्ट गरौँ है। अब चाहिँ हामी टक्क मिर्दीको अब फोर लेन हाम्रो वालिङको, अब चाहिँ हामी टक्क वालिङको फोर लेन होइन, यो चाहिँ बबाल है त। वालिङमा चाहिँ यत्तिको बाटो चाहिँ यहीँ मात्र भयो, अथवा चाहिँ अब कहिले बन्छ है, अहिले त बन्ला जस्तो छैन है, ठिकै छ, बिस्तारै बन्ला नि। यहाँदेखि चाहिँ अलिक अप्ठ्यारो छ कि, यहाँदेखि चाहिँ एउटा केही राखिदिनु पर्ने हो होइन। उता त हेर्दा चाहिँ सिधै देखिन्छ क्या, तर कोही कोही नयाँ मान्छेहरू आयो भने यहाँदेखि झुक्किन्छ जस्तो लाग्छ यो जैसी पदराको त्यो पुलमा होइन। उता त हेर्दा सिधा देखिन्छ होइन, अनि त्यहाँदेखि चाहिँ केही यसो ड्रम स्रम अथवा केही राखेर चाहिँ मान्छेलाई चाहिँ अलिकति नोटिस गर्नुपर्ने हो होइन।
अगाडि हाम्रो मामा ट्राफिक।
ट्राफिक है। तर मान्छेले गर्दैन कि त्यो होइन, कोही कोही मान्छेहरू झुक्किन्छ नि त, स्पिड आएको मान्छेहरू त फेरि बाटो थाहा नभएको मान्छेहरू त लात्त लोट्न सक्छ नि त होइन। यो चाहिँ हाम्रो वालिङ है त, वालिङ मोड है। अब यहाँ चाहिँ पेट्रोल पम्प छ। ऊ आयो हाम्रो स्याङ्जा गण्डकीको बस है, स्याङ्जा आदिगङ्गा रहेछ है, यो गलङतिर आउने बस रहेछ है। बबाल छ यो चाहिँ नाइट बस है। अब चाहिँ हामी यहाँ त तल्लो बाटो भएर जान्छौँ है त साथीहरू, टक्क तल्लो बाटो भएर चाहिँ जान्छौँ। यहाँ त हामी चाहिँ तल्लो वालिङ हुँदै जान्छौँ है त। तल्लो वालिङको भ्यू पनि हेरौँ है सर है साथीहरू। अघिल्तिर त के आयो, जिप आयो क्या हो, ट्र्याक्टर आएछ। ओहो हो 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 हो, बाटो साँघुरो छ होइन, बाटो साँघुरो छ होइन, दुईवटा गाडी आएपछि त गाह्रै पर्छ यहाँ त। ल यस्तो छ है त हाम्रो साथीहरू वालिङको नाइट भ्यू है। वालिङको यो चाहिँ वालिङ बजारको नाइट भ्यू है। मेन बजार नै यही हो हाम्रो वालिङको होइन। टक्क ओहो, यो चाहिँ हाम्रो वालिङको मेन बजार है त, यस्तो देखिन्छ। ल है साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क क्याम्पस रोड चोकमा आयौँ है। क्याम्पस रोड चोकमा निस्क्यौँ तलतिरबाट। अब आजको भिडियो चाहिँ त्यस्तो प्रपर तरिकाले भ्लगिङ गर्ने भन्दा पनि जस्ट त्यत्तिकै इभिनिङमा चाहिँ निस्केको थियौँ अनि वालिङको नाइट भ्यू हेर्न भनेर है। अब तपाईँहरूले नि हेर्नुभयो होला है, कस्तो आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। अनि मेरो के अरे भ्लगहरू मनपर्छ भने मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। भन्दै आगामी दिनमा अझै राम्रो राम्रो भ्लग्सहरू ल्याउने कोसिस गर्छु भन्दै आजको लागि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहेँ। भेटौँला अर्को भ्लगमा, धन्यवाद है त।